काठमाडौँबाट सुरु गरौँ न। काठमाडौँको पनि अब जुन एउटा कथा छ हामीले सुनिरहेको भने काठमाडौँ एउटा तलाउ थियो, मञ्जुश्रीले आएर चाहिँ पहाड काट्नु भएपछि अनि समथिङ प्लेन भयो, यस्तैको अराउन्डमा केही कथा छ एउटा।
एकदम एकदम एकदम
त्यसलाई कसरी हेर्नुहुन्छ एज अ एउटा हिसाबले, जुन हिसाबले तपाईँले खोजिरहनु भएको छ, जुन हिसाबले हिस्ट्री बुझ्नु भएको छ?
एकदम। यसलाई चाहिँ अब मेरै आँखाबाट हेर्दा चाहिँ, आम मान्छेको आँखाबाट हेर्दाखेरिमा चाहिँ यो विशुद्ध कथा, रमाइलो कथा, कसैले रचना गरेको कुनै कल्पनाकारको कल्पनाको उपज होला भन्ने हामी बुझ्छौँ सामान्य ढाँचामा बुझ्दा, र आम बुझाइ त्यो नै हो। तर म चाहिँ यो मौखिक ज्ञान प्रणालीलाई हामीले त्यति मात्रै बुझ्न हुँदैन। त्यो काठमाडौँ तलाउ थियो भन्ने कथाभित्र चाहिँ सम्भवतः इतिहासको निकै पुरानो दस्तावेजीकरण भएको होला भन्ने जस्तो लागेर मैले चाहिँ त्यो कथालाई अहिलेको विज्ञानले जति पनि ज्ञान त्यो प्रामाणीकरण गर्ने विधाहरू विकास गरेको छ त्योसँग ट्याली गरेँ कि। त्यसो भए अब जस्तो अब के भन्नु त बौद्ध र हिन्दूहरूको त्यो दुई खालको कथा छ यहाँ फेरि। अब यो बौद्धहरूले चाहिँ मञ्जुश्रीको कथा यहाँ जोड्छन् होइन, मञ्जुश्री चिनबाट आयो अनि आइसके पछाडि यो तलाउ चाहिँ उसले खोलेर चोभारमा काटेर अनि यो तलाउ खोलिदियो भन्ने कथा छ मूलभूत रूपमा त्यता। अनि त्यो कथा खोलेपछि ऊ चाहिँ यो अहिलेको टौदहमा गएर त्यहाँ चाहिँ बस्यो, कर्कोटक नागहरू बस्थे त्यहाँ भन्थ्यो, र त्यो कर्कोटक नागहरू बसेको ठाउँमा चाहिँ मञ्जुश्री गएर फेरि बस्यो भन्ने कथा छ। अब अर्कोतिर चाहिँ फेरि अब हिन्दूहरूले चाहिँ के भन्दो रहेछ भने त्यसलाई उनीहरूले आफ्नोपन पनि दिएछ। फेरि हिन्दूहरूले चाहिँ त्यसलाई कसरी आफ्नोपन दिएछन् भने श्रीकृष्ण आउनुभयो, श्रीकृष्णले आएपछि यो तलाउ देखेर यसलाई चाहिँ फेरि काटेर होइन, त्यो कथा सेम हो, क्यारेक्टर फरक हो, अनि उहाँले खोल्नुभयो भन्ने कथा रहेछ।
कथा चाहिँ सेम सेम नै रहेछ, क्यारेक्टर डिफ्रेन्ट।
अर्को चाहिँ यो एउटा राक्षसको कथा पनि त्यहाँनिर चाहिँ हिन्दूहरूले चाहिँ जोड्दो रहेछ। एकजना राक्षसको चाहिँ आफ्नो छोरी जन्मियो, त्यो छोरीलाई खेलाउनको निमित्त त पोखरी चाहियो, अनि त्यो राक्षसले चाहिँ यो पोखरी निर्माण गर्यो अनि पछि चाहिँ काटेर फाल्यो भन्ने टाइपको कथा पनि हिन्दूहरूको रहेछ त्यो। अब यो तिनवटा जुन मिथक छ त्यसलाई एकदम कथाको रूपमा मात्रै हेर्दाखेरिमा त त्यो एउटा रमाइलो रोचक समाजले आफ्नो हिसाबले परिकल्पना कल्पना एकदम उच्च स्तरको कल्पना होला भनेर हामी भन्न सक्छौँ। यहाँको जुन भूगोल छ काठमाडौँ उपत्यकाको, यो त चारैतिर डाँडाले घेरिएको छ, यसको बनोटै माथिबाट हेर्दामा त तलाउ जस्तो डबका जस्तो छ नि, तलाउ जस्तो छ नि, त्यस कारण त्यो भूगोलले उनीहरूले यो कथा निर्माण गर्न प्रेरित गरेर हामी भन्न सक्छौँ।
हो।
तर यो चाहिँ त्योभन्दा बढी हो। यो कथा चाहिँ खास गरिकन काठमाडौँ उपत्यकाको एकदम पुरानो मान्छेहरूको आफ्नो इतिहास हो भन्ने कुरा त्यो कथाबाट हेर्न सकिने रहेछ कि भन्ने कुरा चाहिँ मलाई पछि थाहा भयो अलिकति। खास गरिकन यसमा चाहिँ यो जापानिजहरूले धेरै काम गरेको छ। जापानिजहरूले एउटा प्रोजेक्ट के चलाएको थियो भने यो काठमाडौँ उपत्यकाको अध्ययन गर्नको लागि यो प्यालियो काठमाडौँ लेक प्रोजेक्ट भनेर चलाएको रहेछ क्या, केही वर्ष अगाडि, 10-20 वर्ष जति अगाडि भयो क्यारे। त्यो प्यालियो काठमाडौँ लेक प्रोजेक्टले चाहिँ के गर्यो भने काठमाडौँ उपत्यका कसरी बन्यो, कहिले बन्यो र यो कसरी खाली भयो भन्ने कुरा चाहिँ डिटेलमा अध्ययन गर्यो। त्यसमा नेपालको जापानको गरेर धेरै ठुलो भूगर्भशास्त्रीको टिम चाहिँ त्यसमा सहभागी भएको थियो। एक दोस्रो चाहिँ त्यो जापानिजहरूले गरिसकेको अध्ययन पछाडि नेपाली भूगर्भशास्त्रीहरूले पनि प्रशस्त अध्ययन गरेको छ काठमाडौँ उपत्यकाको। त्यो अध्ययनले चाहिँ के बताउँदो रहेछ भने काठमाडौँ उपत्यका पहिला यो सम्म टार जस्तो थियो होइन, बागमती चाहिँ माथिबाट बगेर झर्थ्यो उत्तरतिरबाट, अनि यहाँ कतै केही नजमिकन सिधै दक्षिणतिर सिधै तल तराईतिर झर्थ्यो रहेछ पहिला। तर त्यो जापानिजहरूको अध्ययनले के पत्ता लगायो उनीहरूले भने यो काठमाडौँ उपत्यका चाहिँ जस्तो अब यो दक्षिणपट्टिको जुन पहाडहरू छ त्यो दक्षिणपट्टिको पहाडहरू चाहिँ 30 लाख वर्ष अगाडि चाहिँ बिस्तारै उठ्न थाल्यो अरे। त्यो 30 लाख वर्ष अगाडि चाहिँ त्यो दक्षिणतर्फ काठमाडौँको दक्षिणतर्फको पहाड उठ्न थालिसके पछाडि चाहिँ त्यो उठ्ने क्रम चाहिँ 2 लाख वर्षसम्म निरन्तर चलिरह्यो। 2 लाख वर्षसम्म चलिसके पछाडि चाहिँ अलिकति उचाइ लियो त्यसले। काठमाडौँको त्यो पहिला भएको सम्म टारभन्दा अलिकति अग्लो भयो त्यो डाँडो। त्यो डाँडो अलिकति अग्लो भइसकेपछि चाहिँ खाल्डो पऱ्यो यहाँ त। त्यो सानो खाल्डोमा चाहिँ दक्षिणको कुनै एउटा क्षेत्रमा चाहिँ एउटा सानो खाल्डो जस्तो बन्यो, अनि त्यो खाल्डोबाट चाहिँ दहको सुरुवात भयो।
र सुरुमा काठमाडौँको दह चाहिँ सानो थियो, तर जब त्यो 28 लाख वर्ष यतादेखि चाहिँ फेरि काठमाडौँको त्यो बढ्ने क्रम तीव्र भयो, महाभारतको श्रृङ्खला त्यो तीव्र भइसके पछाडि चाहिँ अहिलेको काठमाडौँ उपत्यकाको त्यो दक्षिणतिरको डाँडा चाहिँ अहिलेको स्वरूपमा आयो। 28 लाख वर्षदेखि चाहिँ काठमाडौँ उपत्यकाको यो अहिलेको स्वरूप प्राप्त भएपछि चाहिँ त्यसपछि यहाँ चाहिँ पानी जमेको जमेकै भयो क्या, जति पनि पानी बगेर आयो त्यो बाहिर जान पाएन। बाहिर जान नपाइसके पछाडि चाहिँ यो तलाउ बन्यो भनेर चाहिँ उनीहरूले फाइन्ड आउट गरेको छ जापानिजहरूले। अनि जापानिजहरूको अध्ययनले के भन्दो रहेछ भने यो तलाउ चाहिँ त्यसरी निरन्तर बन्ने क्रममा चाहिँ लगभग 40-41 वर्ष हाराहारीमा आइसके पछाडि चाहिँ यो काठमाडौँको तलाउ पुरै भरियो। र 30,000 वर्ष अगाडि चाहिँ के थियो अरे भने यो बनेपा पनि तलाउभित्रै थियो।
30 लाख वर्ष अगाडि, 30,000 वर्ष, ओके ओके, 28 लाख झन्डै।
30,000 वर्ष अगाडि चाहिँ 30 लाख वर्ष अगाडि सुरु भयो। 28 लाख वर्ष अगाडि चाहिँ व्यापक रूपमा त्यो उठेर दहको स्वरूप प्राप्त गर्न थाल्यो। निरन्तर पानी जम्दाखेरिमा चाहिँ 30,000 वर्ष अगाडि चाहिँ यो बनेपा पनि ठ्याक्कै काठमाडौँको तलाउभित्र थियो अरे। भनेपछि कत्रो दह थियो होला त्यो अहिलेको बनेपामा यसो थियो भनेपछि। यसरी चाहिँ यो काठमाडौँ उपत्यकाको कम्प्लिट तलाउ चाहिँ बन्यो भन्ने भनाइरहेछ। उनीहरूले चाहिँ त्यो भूगर्भको त्यो काठमाडौँ उपत्यका जुन भत्किएको ढिस्कोहरू छ नि, त्यो ढिस्कोहरू भत्किएको ढिस्कोहरूको त्यो लेयरहरू तहहरू जहाँ जे जे देखिन्छ त्यो तहमा भेटिएको विभिन्न त्यो वनस्पतिहरूको अनि जीवजन्तुहरूको हाडहरू र त्यहाँ जम्मा भएको माटोको बालुवाको ढुङ्गाको त्यो जुन तहहरू छ त्यो तहहरूको चाहिँ त्यो कार्बन डेटिङ साइन्टिफिक एजिङ गरेर उनीहरूले त्यो भने। अनि त्यो भेटिएको हाडहरूको उनीहरूले चाहिँ कार्बन डेटिङ नै गर्यो। अनि त्यस आधारमा चाहिँ उनीहरूले यो कुरा भने। र 30,000 वर्ष अगाडि चाहिँ काठमाडौँ उपत्यका किन त्यो ठुलो तलाउ थियो भनेर उनीहरूको एउटा आधार चाहिँ के रहेछ भने यो काठमाडौँको सबै पहाडको फेदमा चाहिँ दलदल छ अरे कि हिलो छ अरे, माटो चाहिँ हिलो छ अरे। त्यहाँ चाहिँ पहाडको फेदमा दलदल त हुन्छ नि, तर त्यो काठमाडौँको त्यो जुन जङ्गलहरू छ जङ्गलको ठ्याक्क फेदमा चाहिँ यस्तो खालको त्यो दलदल छ, त्यो चाहिँ ठ्याक्क एकै खालको छ, त्यसको उमेर पनि एउटै छ। त्यसले गर्दा त्यो सबैको परीक्षण गर्दाखेरिमा चाहिँ त्यो 30,000 वर्ष अगाडि चाहिँ यो काठमाडौँको तलाउ चाहिँ कम्प्लिट अहिलेको विशाल तलाउ बनेको रहेछ भन्ने कुरा उनीहरूले पत्ता लगायो। र अब यो तलाउ चाहिँ तर 30,000 वर्ष अगाडि कम्प्लिट भए पनि खोलिन चाहिँ अलिक पहिलादेखि नै सुरु गरेको रहेछ। त्यो जापानिजहरूले गरेको अध्ययन अनुसार चाहिँ 40,000 वर्षभन्दा पहिलादेखि नै यो तलाउ बिस्तारै खोलिन थाल्यो। त्यो बिस्तारै तलाउ खोलिन थालिसके पछाडि चाहिँ लगभग 10,000 वर्ष अगाडि आएपछि चाहिँ यो कम्प्लिट पानी तैरिएर उता गयो। अनि पानी चाहिँ 10,000 वर्ष अगाडि पुरै खाली भयो, 30,000 वर्ष अगाडि भरियो, 10,000 वर्ष अगाडि चाहिँ पुरै बगेर खाली भयो। र त्यो खाली भइसके पछाडि चाहिँ काठमाडौँको ताल पनि बिस्तारै मानव बस्तीको निम्ति योग्य भयो भन्ने चाहिँ जापानिजहरूले पत्ता लगाए कि
सो यो झन्डै झन्डै 10,000 वर्ष अगाडिदेखि चाहिँ अलिकता यो खाली भएर चाहिँ सिभिलाइजेसन मेबी त्यहाँतिर मान्छेहरू आउनु थाल्यो होला, तलतिर झर्न थाल्यो, पहिला चाहिँ माथि माथि थियो होला।
खाली भयो, मान्छे बिस्तारै तल आउन थाल्यो। डाँडामा थियो।
र यो I think कतिजना भ्युवर्सहरूले क्वेसन गर्छन् होला कि यो पहाड कसरी बन्यो त, रुख थोरै नै हो उम्रिने भनेर।
हजुर हजुर
तर हामीले बुझ्नुपर्ने कुरा के भनेपछि यो अराउन्ड काठमाडौँ या नेपालको जोग्राफी कस्तो छ भनेपछि अर्थक्वेक प्रोन हो पहिलादेखि, र अर्थक्वेककै कारणले चाहिँ माउन्टेन्सहरू हामीहरूको जति पनि भएको छ माउन्टेन्स बन्ने नै अर्थक्वेकको कारणले।
हो हो एकदम एकदम एकदम
किनभने पहिला हामीहरू संसारको नक्सा हेर्ने हो भने सबै ल्यान्ड मासहरू पर पर थिए होइन। अब यो हामी लाखौँ वर्ष कुरा गरेर 28 लाख वर्ष भनेपछि त त्यो बिस्तारै बिस्तारै श्रिङ्क हुँदै संसार नै नजिक नजिक आएको छ। र त्यो त्यही क्रममा हुँदाखेरि अर्थक्वेकहरू यताउतिले गरेर चाहिँ त्यो माउन्टेन्सहरू फर्म हुनलाई एकदमै पोसिबल छ।
एकदम फर्म भयो। र यो ताल फुट्नुको कारण पनि उनीहरूले त्यही भनेका छन्, अर्थक्वेक।
ए अर्थक्वेक्स नै हो।
त्यसले गर्दामा त्यो चाहिँ कस्तो त्यो पहाडहरू अग्लिँदै गयो, पहाड अग्लिँदै गएपछि त्यो चोभारको जुन भनिएको छ त्यो चाहिँ च्यात्तिँदै गयो यतातिर दुईतिरबाट, यता किर्तिपुर साइड होइन त त्यो किर्तिपुर साइडको पहाड पनि ओक्लियो, यता यो लेफ्ट साइडको यो के पहाड के डाँडा भन्छ त्यसलाई, जस चोभारको दुईतिरकै त्यो पहाड चाहिँ अग्लिन थाल्यो।
ओके ओके हो
त्यो अग्लिएपछि त्यो चाहिँ होचो हुन थाल्यो, त्यो खाल्डो त्यहाँ जोडिएको पोइन्ट थिएन, अनि त्यो च्यात्तिन थाल्यो कि त्यो चाहिँ।
ओके।
यसरी भूकम्पको कारणले गर्दा त्यो च्यात्तिन थालेपछि त्यो दरार पैदा भयो, त्यो दरारबाट पानी बग्न थाल्यो, त्यही दरारलाई चाहिँ बिस्तारै पानीले आफैले खोलेर बाटो बनायो। र अन्तिम पटक चाहिँ त्यो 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 त्यस बिचमा चाहिँ अब ठुल्ठुलो वर्षा बाढीहरूमा आयो भन्ने रहेछ कि उनीहरूको भनाइ। त्यो ठुलो बाढी र वर्षा आइसके पछाडि चाहिँ पानी त धेरै ठुलो मात्रामा जम्मा भएपछि त्यसले फोर्सफुल्ली चोभारको चाहिँ त्यो भन्ज्याङमा गल्छी बनायो भनेर उनीहरूले भन्दो रहेछ, होइन।